नमस्कार, म कुबेर तामाङ। फेरि पनि मैले एपिसोड 3 लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु र यहाँहरूको माया साथ सपोर्टको कारणले गर्दाखेरि म यस्तो एपिसोडहरू निरन्तर बनाउने नै छु। र आज चाहिँ म विशेष कुराकानी गर्न चाहन्छु बालबालिकादेखिको विदेशसम्मको यात्रा, सङ्घर्ष र सफलताको बारेमा चाहिँ विशेष कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ एकजना गेस्ट, एकदमै सरल मेहनतशील व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु मेरो पोडकास्ट कार्यक्रममा।
धन्यवाद कुबेरजी। मेरो बचपनदेखिको यहाँसम्मको यात्राको बारेमा तपाईँहरूले केही कुरा जान्ने इच्छा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
हजुरलाई यो कार्यक्रम मार्फत मेरा मनका कुराहरू, मेरा मनका वेदनाहरू, मेरा दुःख सुखका पाटाहरू हजुरहरूले सुन्ने इच्छा राख्नुभयोमा म एकदम खुसी पनि छु।
हजुर हजुर हजुर
हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो होइन। र अब हामी के तयारी हुनुहुन्छ? अब सिधै हामी कुराकानीतिर जाउँ होइन।
एकदम एकदम म तयारी छु।
अब सर्वप्रथम त होइन, मेरो पोडकास्ट कार्यक्रममा आउँदै गर्दा तपाईँलाई कस्तो महसुस भइरहेछ त?
म एकदमै खुसी, एकदमै हर्षित, एकदमै आनन्दित छु, किनभने तपाईँहरू जस्तो साथीको साथ सपोर्ट पाइरहेको छु।
हजुर।
यसमा त दुई मात्रै छैन, म एकदम खुसी छु।
र नेपाली जनताहरू, सम्पूर्ण नेपाली जनताले पनि हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल?
हजुर, यस्तै हजुरहरूको कार्यक्रम मार्फत मनका वेदनाहरू, मनका दुःखहरू राख्ने एउटा शीतल चौतारी जस्तो बनाइदिनु भएको छ। हजुरले एउटा कार्यक्रम निर्माण गर्ने कोसिसमा हुनुहुन्छ, गर्दै हुनुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ होइन।
हजुर हजुर, नयाँ नयाँ छु होइन। सम्पूर्ण
तपाईँलाई सफलताको शुभकामना अग्रिम अहिलेदेखि नै।
हजुरलाई पनि धन्यवाद। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो यो पोडकास्ट एपिसोड 3लाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र साथ र मायाको खाँचो छ। सम्पूर्ण मित्रहरूले साथ सपोर्ट गरिदिनु होला। र अब हामी क्वेसनतिर लागौँ होइन। आज हामी भलाकुसारी गरौँ एकअर्कामा।
हुन्छ हुन्छ हुन्छ,
र बालापन कहाँ बित्यो होइन, र कस्तो थियो बालापन, त्यसको बारेमा पनि चर्चा गरौँ न त हामी एकछिन होइन। तपाईँको कहानीहरू कस्तो छ त, समावेश गरौँ।
ठिक छ। म एउटा पहाडी जिल्लाको मध्यम परिवारमा जन्मे हुर्केको मान्छे। मेरो गाउँ धादिङको गल्छी गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ।
हजुर हजुर हजुर
पहाडमा जन्मेको, पहाडमा हुर्केको, पहाडको वन जङ्गल चारेको, ती गोठालाका दिनहरू, ती घाँस दाउराका दिनहरू,
हजुर हजुर।
यस्तै यस्तै गरेर स्कुले जीवन यस्तै यस्तै गरेर मेरो बालापन बित्यो भनौँ न।
बालापनमा चाहिँ कस्तो हुनुहुन्थ्यो त अनि, कस्तो खालको स्वभावको हुनुहुन्थ्यो त्यतिखेर होइन?
बालापनमा म एकदमै फन्टुस खालको, सबै साथीहरू जम्मा पार्ने अनि त्यहाँपछिबाट उटुङ्गे कामहरू गर्ने, अब एकदम चञ्चले स्वभाव के, एकदम चञ्चले खालको मेरो स्वभाव चाहिँ एकदमै चञ्चले, अरूलाई साथीहरू बनाउने, धेरै साथीहरू बनाउन खोज्ने, साथीहरू बनाउने पनि, अनि त्यहाँपछिबाट नराम्रो भनौँ न, बचपनमा त्यही त हो नि, रमाइलो किस्सा के गरेर हुन्छ, अनि त्यो खालको चाहिँ प्लानिङ योजनाहरू बनाउने, उटपट्याङ खालको योजनामा चाहिँ म मास्टर माइन्ड थिएँ त्यतिखेर, त्यस्तो खालको थिएँ।
हजुर। चञ्चले। हजुर। उटपट्याङ उटपट्याङ गर्नुभयो। हजुर। झगडाहरू पनि हुन्थ्यो होला नि त बालापनमा त?
झगडा त अब साथीभाइको बिचमा त्यो सामान्य कुरा हो, कहिले मिल्ती हुन्थ्यो उतिखेरै माकप मुकप बजाइहाल्ने हो, अनि एकैछिनमा रुने कराउने, एकैछिनपछि त्यो साथी चाहि नै हाल्यो फेरि, त्यो मिल्ने, अब खेल्ने,
झगडा एकैछिनमा रुने पनि कराउने, एकैछिनमा जस भोलिपल्ट फेरि मिल्ने, त्यस्तै हो बालापनको उमेर।
बालापनको समय सबैको त्यस्तै नै हुन्छ।
हजुर हजुर।
जसरी अरूको बित्यो मेरो पनि सामान्य रूपमै त्यस्तै त्यस्तै नै थियो।
अनि तपाईँको पढाइकै कुरा गरौँ अब होइन। पढाइ चाहिँ कस्तो चलिरहेको थियो, पढाइ कस्तो थियो त तपाईँको? स्कुल चाहिँ नजिकै थियो कि टाढो थियो कि, सेवा सुविधाहरू के थियो त?
स्कुल म प्राथमिक स्कुल श्री शिवालय प्रावि छाँगेटार भन्ने ठाउँमा थियो। मेरो घरदेखिको दूरी करिब 1.5 किलोमिटर जस्तो थियो, नजिकै थियो भनौँ न, नजिकै थियो।
हजुर, नजिकै।
खासै त्यस्तो
खाजाहरू लगेर जानु पर्थ्यो कि अथवा
खाजाहरू लगेर जानु पर्दैन थियो। कुनै समय लिएर गइन्थ्यो, कुनै समय पसल पनि सानोतिनो पसलहरू थिए, सानोतिनो पसल थियो, तर गोजीमा पैसा हुँदैन थियो, के गर्नु पसल गएर, जमाना त्यस्तो थियो।
पसलहरूको चाहिँ सेवा सुविधा थियो कि थिएन? हजुर हजुर।
जे होस् घरबाट खाजा बोकेर गइन्थ्यो अथवा घरै आएर खाजा खाइन्थ्यो।
जे होस्
आमाले खाजा बनाएर राखिदिनुहुन्थ्यो, अनि छुट्टीको टाइम 1 बजे आएर खाजा।
पढाइकै बारेमा कुरा गरौँ। पढाइ चाहिँ तपाईँको 1देखि तपाईँ कतिसम्म पढ्नुभयो भन्नुभयो अब?
म 1देखि 12सम्म पढेँ।
हजुर
मैले सुरुमा प्रावि पढेको चाहिँ तपाईँको श्री शिवालय भन्ने स्कुल थियो, त्यहाँ 5 कक्षासम्म पढियो।
हजुर हजुर।
त्यसपछिबाट 6देखि 12सम्म चाहिँ श्री सत्यवती भन्ने अर्को कुमपुर गाविस पर्थ्यो, कुमपुर 6 पर्थ्यो, त्यहाँ गएर पढियो।
अनि पढाइको क्रममा तपाईँको जस्तै पढाइहरू चाहिँ कस्तो थियो त? पढेर चाहिँ म केही गर्न सक्छु, केही हुन्छ नि त तपाईँको आफ्नो भविष्य, म चाहिँ यो बन्छु त्यो बन्छु, केही त्यस्तो थियो तपाईँको सपनाहरू?
बचपनमा खासै त्यस्तो सपना आएन।
हजुर
बचपनमा रमाइलो रमाइलोमा बित्यो। अब 5 कक्षासम्म चाहिँ हामी नजिकै थियौँ, नजिकै थियो स्कुल पनि।
हजुर।
अब बचपनको स्कुल प्रावि स्कुलको चाहिँ एकदम रमाइलो भयो। त्यतिखेरका साथी सङ्गीहरू अहिले पनि याद, एकदम झलझल्ती याद आइरहेछ होइन।
सम्पूर्ण साथीहरूलाई चाहिँ यो पोडकास्टबाट चाहिँ जस्तै तपाईँसँगै पढ्नुभएको साथीहरू होइन, कहाँ कहाँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त मेरो कार्यक्रमबाट चाहिँ?
हजुर। अब मसँगै पढेका साथीहरू कोही अमेरिका छन्, कोही अस्ट्रेलिया छन्, कोही यस्तै Dubai, Saudi, Qatar, Yemen, Oman, Bahrain, Malaysia यी यावत लगायतका देशहरूमा आफ्नो भविष्य खोज्दैछन्।
हजुर। कोही कोही नेपालमै हुनुहुन्छ होला, केही गर्दै हुनुहुन्छ होला।
कोही नेपालमै हुनुहुन्छ, कोही नेपालमै आफैले रोजगारी सिर्जना गरेर आफ्नो व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब म यहाँ छु। ती सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हजुरहरू जहाँ जसरी बसिरहनु भएको छ खुसी साथ रहनु होला। जीवन भनेको यस्तै हो।
हजुर। जो सङ्घर्ष सङ्घर्ष
आर्थिक सङ्घर्ष गर्नु छोड्नु हुँदैन, खुसी हुन पनि छोड्नु हुँदैन। सङ्घर्षको साथसाथै मेहनतको साथसाथै खुसी पनि हुन छोड्नु हुँदैन कहिले पनि।
मेहनत, जिन्दगीमा जस्तो सुकै दुःख परे पनि होइन, जे होस् मुस्कान भनौँ न, खुसी चाहिँ अनिवार्य रूपमा भयो भने पक्कै पनि जिन्दगी सहज तरिकाले चल्छ होइन।
त्यसलाई एकदम कुबेरजी, एकदम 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 तपाईँले भन्नुभएको सही हो। सङ्घर्ष आउँछ, मान्छेको जीवन हो।
हजुर
तपाईँको सङ्घर्ष बिनाको जीवन मजा आउँदैन, जिउनुको पनि मजा आउँदैन।
हजुर
सङ्घर्ष छ र नै त जिउने प्रेरणा मिल्छ होइन। सङ्घर्ष छैन भनेदेखि त्यो जिन्दगीको खासै मजा पनि हुँदैन।
हजुर
दुःख पीडा, सुख दुःख पीडा सङ्घर्ष भनौँ न, निन्द्रा भोक तिर्खा सबै कुराको सम्मिश्रण नै हो जीवन भनेको।
हजुर
यी यावत कुराले नै मान्छेको जीवनलाई चाहिँ एकदम अगाडि बढाउने प्रेरणा मिल्छ र खुसी पनि त्यसमै हुन सिक्नुपर्छ।
हजुर। अगाडि बढाउने प्रेरणा पनि मिल्छ।
सुख दुःख भनेको त भइ नै रहन्छ।
अब पढाइको कुराहरू त हामीले लगभग सकिहाल्यौँ होइन। जस्तै पढाइ सिद्धाएपछि चाहिँ तपाईँलाई विदेश आउनुपर्छ, जानुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो त?
यस्तो त्यतिखेर म साथी सङ्गतमा परेँ।
हजुर
अब त्यो टाइम भनेको सबैजना साथीहरू बाहिर निस्किने, कमाउने जमाउने।
हजुर
जब हामी म 20 वर्षको थिएँ तब ती मेरा साथी सङ्गीहरू म्याक्सिमम् साथीहरू बाहिर निस्किए।
हजुर
अब कोही दुबई कतार गए, कोही मलेसिया आए, कोही कतै गए, अन्त गए, कोही आफ्नो बिजनेस गर्नतिर लागे होइन।
हजुर
साथी सङ्गीको साथ पनि छुट्दै गयो।
हजुर।
समय सँगसँगै साथी सङ्गीको त्यो बचपनका साथीहरू
सबै आफआफ्नै भनौँ न
आफ्नै तरिकाले जिन्दगी जिउन थाले। र अब पालो त मेरो पनि आयो, गर्नु पर्यो, सङ्घर्ष त गर्नै पर्छ।
जिउन थाल्यो, आयो पऱ्यो,
अब जिन्दगीमा केही नगरी त उपाय छैन।
सबै साथीहरू कमाइरहेछ।
सबै साथीहरू कमाइरहेछन्। त्यो कारणले गर्दाखेरि म पनि त्यस्तै साथी सङ्गतिमा फसेँ।
हजुर।
फसेँ भनौँ कि इच्छा जाग्यो, इच्छा केही गर्नुपर्छ, केही हुन्छ भन्ने इच्छा जागेर अनि एक दुईजना साथीहरूको सल्लाह
इच्छा जाग्यो केही गरौँ भन्ने। हजुर हजुर हजुर।
बमोजिम म मलेसिया आउने निर्णय गरेँ।
मलेसिया आउने निर्णय गर्नुभयो।
मलेसिया आउने नै निर्णय गरेँ, किनभने यहाँ हावापानी एकदम राम्रो, नेपालको जस्तै
हजुर नेपालको भन्दा अझै उत्कृष्ट छ जस्तो लाग्यो मलाई चाहिँ है।
अझै अझै उत्कृष्ट भनौँ न।
जे होस् राम्रो छ वातावरण।
वातावरण एकदम हरियाली, स्वच्छ, सफा वातावरण होइन।
हजुर हजुर
यहाँको हरेक कुराहरू मैले सुने, त्यतिखेर देखेको थिइनँ, भोगेको थिइनँ। अब यहाँ आउँदाखेरि वातावरण नेपालको जस्तो, नेपालमा मैले जे सोचेको थिएँ त्योभन्दा राम्रो पाएँ र यतैतिर अल्झिँदैछु अझै।
हजुर। अब एउटा कुरा मैले बिचमा तपाईँको काटेँ, वातावरणहरू यहाँको हावापानी त सबै राम्रै छ नेपाली को लागि भनौँ न होइन, तर यहाँ चाहिँ नेपालीहरूको लागि चाहिँ अलिकति असुरक्षित छ कि भन्ने चाहिँ तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो।
हजुर, त्यो पक्कै पनि हो। हामी 2011 को जुलाईतिर जस्तो लाग्छ मलाई, हो जुलाईमा हो, 2011 को जुलाईमा आउँदाखेरि अलिकति वातावरण यहाँको बाहिरी आउटसाइडमा खुलेर हिँड्न सकिँदैन थियो।
हजुर हजुर हजुर।
यहाँ अलि चोरी चकारी हुने डर र पुराना मान्छेहरूले पनि त्यही नै भन्नुहुन्थ्यो, अलिकति सेफ भएर बस है, सेफ भएर बस है यो ठाउँ।
धेरै धेरै नेपालीहरूले त ज्यान गुमाएको पनि हामीले देखेका पनि छौँ।
ज्यान पनि गुमायो यहाँ पक्कै पनि। तपाईँलाई त्यतिखेर एउटा मसँग एउटा घटनाको याद छ कि सर, हामी 2014 ताका होला, 13 को अन्तिम 14 त्यस्तै बेला ताका पैसा केएलमा बस्थेँ म त्यतिखेर, कोलालमपुरमा, मलेसियाको राजधानी कोलालमपुरमा थियो त्यतिखेर बसाइ।
हजुर, सुनाउनुहोस् न। हजुर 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 हजुर
पैसा रेमिटेन्स पठाउनको लागि कोताराया भन्ने ठाउँ जानु पर्थ्यो।
हजुर
त्यहाँ एउटा मात्रै थियो, हामी बसेको नजिक कुनै पनि आइएमई रेमिटेन्स पठाउने ठाउँहरू थिएन।
हजुर
अनि त्यहाँ जाँदाखेरि धेरै नेपालीहरूले कुरा गर्नुहुन्थ्यो, यहाँ अलिकति जोगिएर बस है, पैसा सेफ राख है भनेर भन्नुहुन्थ्यो।
हजुर
अलिकति अग्रज दाईहरूले, आउनुभएको दाईहरूले, उहाँहरूले भोग्नु भएको कुराहरू हामीलाई सेयर गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि हामी सामान्य रूपमै लिन्थ्यौँ ती कुराहरू, यस्तो होला र यहाँ त्यस्तो छैन होला भन्ने। अब उडनठोलो बेला के डर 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 खासै नमान्ने, अलि
बेला डरहरू त्रासहरू यस आफूभन्दा ठुलो बडाले भनेको कुरालाई त्यति मानिएन भनौँ न, लक्क जवान उमेर डर भन्ने कुरा।
त्यति मानिएन। र लक्का जवान उमेर एक दुईवटा त आयो भने फाँक्छु भन्ने खालको हिम्मत पनि थियो कि त्यतिखेर चाहिँ।
हजुर हजुर
अनि पैसा हाल्नलाई हामी कोतराया गइयो।
हजुर।
त्यहाँ के घटना घट्यो भने एउटा साथीको गोजीबाट मान्छे तानेर यहाँको मलेसियाको भनौँ न इन्डियन तामिलहरू हुन्थे प्रायः,
तामिल अलिक कलर पनि कालो भन्छ।
कलर कालो रङका मान्छेहरूले यति यति कपाल पालेका हुन्थे, उनीहरूले देख्दै डरलाग्दा खालका मान्छे हुन्थे।
हजुर हजुर
तिनीहरूले चाहिँ साथीलाई तानेर गल्लीपट्टि लगेर भएभरका सबै लुटिदिएछन्।
हजुर।
अनि त्यतिखेर लुट्ने मात्रै होइन, सामान उनीहरूले मागेको चिज दिएन भनेदेखि हान्ने मार्ने पनि गर्थे र त्यस्ता घटना काटमार पनि हुन्थ्यो, सुनियो घटना।
काटमार पनि गर्थ्यो। एउटा कुरा के भने कुकुरलाई मार्नु चाहिँ बरु सजिलो होला होइन, के अरे अप्ठ्यारो होला, बरु मान्छेलाई चाहिँ त्यति सजिलो गरी मार्छ थियो कि मलेसियामा नेपालीहरूलाई चाहिँ।
हजुर, यहाँ हो तपाईँले भन्नुभएको।
यो घटनाहरू हामीले धेरै पनि देखिसकेको छौँ।
मैले प्रत्यक्ष आँखाले पनि देखेको छु। त्यो एउटा घटना भयो। अर्को घटना के थियो भने ड्युटी गएर फर्किँदै गर्दाखेरि एकजना बङ्गाली साथीलाई बाटोमा पछाडिबाट हिँड्दै गरेको, अब के थियो त्यसको भित्री कुरा, केही दुश्मनी अथवा केही उनीहरूले चाहेको कुरा नदिएको के थियो कुनै, तर म गाडीमा थिएँ, गाडीमा हामी दुई तिनजना साथीहरू थियौँ।
हजुर हजुर। केही दुश्मनी। हजुर हजुर
ड्युटीबाट चाहिँ रुममा फर्किँदै गर्दाको अवस्थामा बाटोमा एकजना बङ्गाली साथीलाई दुईजना तामिलले पछाडिबाट एकदम कट्टा हानेको, पुरै ढाडमा यहाँ तल करङ कम्मरदेखिबाट माथिसम्म यति एक इन्च 1.5 इन्च छिन्ने गरेर त्यसरी हानेको आँखै अगाडि देखेको छु मैले।
हजुर। कट्टा। हजुर। तर जे होस् निधन भएन होला।
मान्छेलाई त खासै भित्र भेटेन, अब
हजुर।
भनौँ न भित्री भागमा, भित्री अङ्गमा चोट पुगेन, उपचार भयो पछि घाइते चाहिँ नराम्रो, एकदम सख्त घाइते भयो।
भित्री भाग जे होस् उपचार भयो भनौँ न, घाइते भयो।
त्यस्तोसम्म घटना मेरो आँखै अगाडि देखेको छु मैले।
के भन्न चाहनुहुन्छ त तपाईँ त अहिले विगत 2-3 वर्षदेखि मलेसियामा कार्यरत हुनुहुन्छ, नेपालीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त्यसको बारेमा चाहिँ तपाईँले के छ अहिलेको चाहिँ माहौल के छ?
कुबेरजी, अहिलेको माहौल पहिलाको भन्दा केही सुधार भएको छ, धेरै ठाउँमा सुधार भएको छ।
जस्तै पहिलाको कुरा गर्दै हुनुहुन्छ अहिले होइन, जे होस् अहिले चोरी डकैती काटमार नियन्त्रण भइसकेको छ भन्न त सकिन्न, जे होस् हल्का फुल्का।
चोरी डकैती होइन, त्यो भइसकेको छ भनेर हामी ढुक्क निश्चिन्त हुन त यो ठाउँमा अलि समय लाग्दा, यहाँको सुरक्षा व्यवस्था त्यस्तै खालको छ, तैपनि पहिलाको भन्दा केही न केही सुधार भएको छ।
हजुर हजुर। जे होस् केही केही मात्रामा कमी छ।
सुधार भएको छ, धेरै सुधार भएको छ।
र पनि अझै पनि नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
पहिलाभन्दा।
अर्काको देश हो यो, होइन?
अर्काको देश हो, बाहिर हाम्रै नेपालमै जस्तै गरेर कतिपय साथीहरू आउनुहुन्छ यहाँ, सपना एकतिर, वर्तमान एकतिर, भविष्य एकतिर, त्यस्तो बनाएर बिग्रिरहनु भएको देखेको छु होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने म, आउनुहोस्, मलेसिया नराम्रो छैन, तर आफू राम्रो हुनु पऱ्यो, सबै ठाउँमा राम्रो हुन्छ।
हजुर।
र बाहिर निस्किँदाखेरि अहिलेको अवस्थामा पनि तपाईँहरूले ढुक्क म 100% सुरक्षित छु भनेर चाहिँ नहिँड्नु होला।
नहिँड्नु होला। हजुर।
कुनै पनि
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूले चाहिँ भन्दै हुनुहुन्छ आफ्नो तर्फबाट, एकदमै जहाँ गए पनि होइन साथीभाइ सँगै साथमा चाहिँ हामी हिँड्ने गरौँ।
दुई पाँच भाइ सँगै मिलेर हिँडौँ, हिँड्दाखेरि एक्लै दुक्लै बाटोमा गल्लीमा अहिले पनि असुरक्षित भइन्छ, गाह्रै छ।
हजुर हजुर। अहिले पनि एक्लै एक्लै हिँड्दाखेरि अलिकति गाह्रो नै छ मलेसियाको ठाउँमा। तपाईँ हजुर
कुन बेला के हुन्छ भन्ने कुरा भन्न सकिँदैन, त्यो अवस्था छ।
हजुर
जे भए पनि कतै बजार जाँदाखेरि, कतै सपिङ गर्न जाँदाखेरि, सागसब्जी किन्न जाँदाखेरि दुई पाँच भाइ निस्किँदाखेरि उनीहरूलाई पनि अलिकति आँट पुग्दैन।
हजुर
त्यो भएर हिँड्दाखेरि साथीभाइको साथमा हिँडौँ, एक्लै गल्लीमा कुनाकानीतिर नहिँड्ने, हिँड्ने बानी नगरौँ, त्यो चाहिँ राम्रो होइन यहाँको लागि।
हजुर हजुर। र अब विदेशमा बसिरहँदाखेरि अहिले लगभग तपाईँको 3-4 वर्ष भनौँ न होइन बितिसक्यो।
हजुर।
यो बसाइको क्रममा चाहिँ सबैभन्दा धेरै याद चाहिँ होइन कसको आउँदो रहेछ त विदेशमा बसिरहँदाखेरि तपाईँलाई भनौँ न?
बडो भावनात्मक क्वेसन सोध्नुभयो तपाईँले।
हजुर हजुर, एकदमै भावनात्मक।
यो क्वेसन कसरी जवाफ दिने? अब तपाईँको समाज, घर, परिवार,
हजुर हजुर
देश
हजुर।
सबैको याद आउँछ।
सबैको याद आउँछ है।
नेपाल सम्झिने बित्तिकै तपाईँको गाउँघरदेखि लिएर गएर आफ्ना इष्टमित्रदेखि लिएर गएर घर परिवारदेखि लिएर गएर आफन्तदेखि लिएर गएर सबैको ती डाँडा पहेरा खेलेका हुर्केका पाखा पहेराको सबैको याद आउँछ।
घर परिवार, घर परिवारको माया त छँदैछ है।
यो बाहिर बस्ने सम्पूर्ण नेपालीहरूको एउटा साझा, एक खालको साझा समस्या हो कि यो सबैमा हुन्छ।
हजुर हजुर। र अर्को कुरा, अब हजारौँ युवाहरू त बेरोजगारी हुनुहुन्छ नेपालमा, रोजगारीको खासै सिर्जना भएको छैन नेपालमा।
हजुर। छैन छैन।
अब विदेशमा आउँदै गरेको युवाहरूलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ त मेरो पोडकास्ट कार्यक्रमबाट चाहिँ नेपाली जनताहरूलाई भनौँ न युवाहरूको लागि?
हुन्छ, हाम्रो देशमा आजसम्म आफैले बिजनेस गरेर आफ्नै खुट्टामा उभिने साथीहरू कमै मात्रामा छन्।
हजुर।
अब नेपालमा रोजगारीको सिर्जना नभएको कारणले गर्दाखेरि हामीले आफ्नो दैनिक जीवनयापन गर्नलाई पनि गाह्रो छ, घर चलाउन गाह्रो छ भने खासमा भन्नुपर्दा त घर चलाउन गाह्रो छ।
गाह्रो छ। हजुर हजुर हजुर।
अब त्यो भएर सबैजना साथीहरू आउन पर्ने बाध्यता छ।
बाध्यता छ।
नेपालमा रहरले कोही पनि आएको छैन, यहाँ बाध्यता छ।
हजुर
यहाँ आउनुहुन्छ तपाईँहरू, आउनुहोस् नआउनुहोस् भन्दिनँ म, काम गर्नुपर्छ।
हजुर
जहाँ बसे पनि, नेपालमा बसे पनि, अरू कुनै देशमा गए पनि काम गर्नै पर्छ।
हजुर।
हामीले अल्छी गरेर केही पनि हुँदैन, अल्छी गरेर हुनेवाला केही पनि छैन।
अल्छी गऱ्यो भने हुँदैन।
काम गर्नुपर्छ, आफ्नो देशमा होस्, अर्का देशमा होस्, आफ्नो व्यवसाय होस्, अर्काको नोकरी होस्, जेसुकै होस्, जिन्दगी चलाउनलाई काम गर्नुपर्छ।
हजुर। जस्तै म तपाईँको कुरा काटेँ बिचमा, जस्तै हजारौँ युवाहरू होइन नेपालमै पनि केही गर्न चाहन्छन्, अब पढे लेखेका पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै आफूले आफ्नो योग्यता अनुसारको तलब काम चाहिँ नभएको कारणले गर्दाखेरि हजारौँ युवाहरू चाहिँ विदेशिनु परेको छ।
आउनुहोस्, ठिक छ।
यो थप
हजुर, पक्कै पनि, पक्कै पनि।
जानकारी पनि म गराउन चाहन्छु।
अब हो, नेपालमा पढ्नुहुन्छ, मसँग डिग्रीको सर्टिफिकेट छ भनेर भन्नुहुन्छ, उहाँको एक खालको घमण्ड हुन्छ कि डिग्री घमण्ड, खासमा भन्नुपर्दा डिग्रीको घमण्ड हुन्छ।
सर्टिफिकेट छ। हजुर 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 हजुर
डिग्रीको घमण्डले केही नगर्ने रहेछ मेरो बुझाइमा है।
हजुर
तपाईँहरू पढ्नु भएको छ, डिग्री तपाईँको हातमा छ, डिग्रीको सर्टिफिकेट हातमा छ, तर तपाईँको हातमा सिप छैन भनेदेखि त्यो तपाईँको डिग्रीको कागजले त्यो खोस्टो बराबर हो।
हजुर
डिग्रीको कागजले हुनेवाला केही पनि छैन।
हजुर।
जिन्दगी चलाउनलाई सिप चाहिन्छ।
अब
पहिला सिप सिक्नुहोस्।
हजुर
तपाईँ जुनसुकै देशमा जाँदै हुनुहुन्छ भनेदेखि पहिला सिप सिक्नुहोस्, नेपालमै ट्रेनिङहरू सेन्टरहरू खुलेका छन्।
सिप सिकेर चाहिँ विदेश जानु भन्नुहुन्छ युवाहरूलाई।
हजुर, सिप एकदमै महत्त्वपूर्ण। विदेशमा भनेको बिना सिपको मान्छे र सिपयुक्त मान्छेमा धेरै अन्तर हुन्छ।
हजुर। कफी पनि खाँदै कुरा गरौँ न है लक्ष्मण सरजी है।
हुन्छ हुन्छ हुन्छ। साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि कुनै पनि काममा सिप सिकेर मात्रै आउनुहोस्, तपाईँहरूले विदेशको ठाउँमा दुःख पाएँ भनेर भन्नु पर्दैन, यति भन्न चाहन्छु म।
हजुर। जे होस् सिप सिकेर आइयो भने पक्कै पनि अरू देशमा जाँदाखेरि चाहिँ आफूलाई काम गर्न एकदम सहज हुन्छ।
हजुर,
त्यही हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ भने तपाईँले अब जो सिप सिकेर मात्रै युवाहरू चाहिँ विदेश आउनु भन्नुहुन्छ।
सिप सिकेर आउनुहोस्, तपाईँहरूको भविष्य सुनिश्चित छ।
एकदमै राम्रो होइन, सन्देशमूलक कुरा तपाईँले राखिदिनु भयो। सम्पूर्ण नेपाली जनताहरूले चाहिँ यो पोडकास्टबाट, मेरो पोडकास्टबाट हेरिराख्नु भएको छ। र अब यो कुरालाई चाहिँ होइन बिड मार्दै म चाहिँ तपाईँको चाहिँ भनौँ न अब बिहे गर्नुभएको छ कि छैन, के छ अहिले लभ परिराख्नु भएको छ कि, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनु न है।
हजुर, अब त लभ गर्ने समय गयो होला है सर,
होइन, हेर्दाखेरि त हट्टाकट्टा चट्टा, अहिले त एकदम यङ नै देख्छु म तपाईँलाई, खासै त्यस्तो बुढा त देख्दिनँ है।
है? होइन, मेरो बिहा भइसक्यो, बिहे गरिसक्यो, छोरी छ एउटा।
बिहे गरिसक्नु भयो छोरी। के भन्न चाहनुहुन्छ त यो कार्यक्रमबाट चाहिँ तपाईँको फ्यामिलीलाई, भनौँ न अब हेरिराख्नु भएको होला,
मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु, कार्यक्रम मार्फत सम्झिन चाहन्छु। म यहाँ सन्चो आरामै छु।
सम्पूर्ण फ्यामिलीलाई सम्झिन चाहनुहुन्छ एकमुष्टमा?
एकमुष्टमा सबैजनालाई, इष्टमित्र, साथीभाइ, दाजुभाइ सबैजनालाई सम्झिन चाहन्छु।
हजुर। अनि अब बिहे गरिसक्नु भएको छ होइन, अब कसरी चाहिँ बिहे भयो, मागी बिहे भयो कि तपाईँहरूको लभ म्यारिज भयो कि, यसको हल्का सुनौँ न त हामी कुरा होइन।
लभ भनौँ कि मागी भनौँ, यस्तै यस्तै दुईवटा मिक्स मार्क्समा भएको मेरो बिहे।
मिक्स मार्क्समै भयो है।
मिक्स मार्क्समा। अब
भनिदिनुहोस् न कसरी चाहिँ भयो त बिहे होइन, त्यसको बारेमा।
2016-17तिरको कुरा हो।
हजुर।
एकजना मेरो आफन्त गाउँघरको साथीभाइको नातेदार पर्ने मान्छेसँग कन्ट्याक्ट हुँदै गर्दाखेरि अब मेरो नि बिहे गर्ने उमेर भएको, अनि लक्क जवान होइन, अब होइन विदेशबाट गएको थिएन त्यतिखेर उहीँ, होइन यहाँबाट कुरा गरेँ, अनि कुरा टाकटाक टुकटुक मिलाइसकेपछि
हजुर। हजुर। लक्क जवान भर्खर विदेशबाट जानुभएको होला होइन? विदेश नआइकन बिहे गर्नुभयो? हजुर हजुर। लभ पऱ्यो अलिअलि भनौँ न।
उसँग कुरा मिलाइसकेपछि अनि उसले नम्बर दियो।
हजुर।
उसको आफन्त पर्ने एकजना हुनुहुन्थ्यो, एकजना उहाँको साली पर्ने साथी, साली पर्ने हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
उहाँले नम्बर दिइसकेपछि अनि बिस्तारै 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 कुराकानी हुँदै गयो, माया प्रीति बस्दै गयो, एकअर्कामा चिनजान भयो,
हजुर। जे होस् एकअर्कामा माया गाढा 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 हुँदै गयो।
बिस्तारै बिस्तारै अब गाढा हुँदै गयो भनौँ न, चिनजान भयो, कन्ट्याक्ट आदान प्रदान भएपछि अब दिनकै
हजुर हजुर। भेटघाट पनि यसो भयो कि त्यो चौडीतिर कतै अब?
होइन, म भेटघाट मैले यतैबाट सबै कुरा मैले यहाँबाट टाकटुक्क गरेर बिहे गर्ने तयारीको लागि मात्रै म नेपाल गएको थिएँ, तयारी भएर मात्रै नेपाल गएको थिएँ।
हजुर। हजुर।
अनि पछि अब उहाँले कुरा गर्नुभयो, मेरो घर परिवारसँग कुरा गर्नुपर्छ, मेरो यस्तो छ, म त्यसरी तपाईँले भने जस्तो भागेर लभ गरेर भागेर हिँड्ने खालको केटी होइन, अनि मलाई माग्न आउनु होला भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर। हजुर। जे होस् अलिअलि लभ
अनि समझदारीमै घर परिवारमा खुलेर आफ्नो कुराहरू राखेँ, मैले मेरो घर परिवारमा राखेँ, उहाँले उहाँको घर परिवारमा राख्नुभयो।
समझदारीमै। हजुर। हजुर।
मेरो यस्तो एकजना साथी हुनुहुन्छ, केटा हुनुहुन्छ, उहाँसँग चाहिँ मेरो कुरा हुँदैछ, बिहे म उहीँसँग गर्छु भन्ने मैले निर्णय लिएको छु भएर उहाँले उहाँको परिवारसँग कुरा राख्नुभयो, मैले पनि मेरो घर परिवारमा त्यस्तै खालको कुरा राखेँ।
हजुर। हजुर। जे होस् घर परिवार सबैजना सहमतिमा। हजुर।
सहमतिमा उहाँलाई हेर्न गएर
हजुर।
मागी बिहे भनौँ कि अब चिनजान पहिला भएको, अनि पछि माग्न गइयो।
हजुर। हजुर।
अनि उहाँहरू पनि अब हामी सहमति यसै भइसकेका थियौँ, बिहे गर्ने निर्णयमा हामी पुगिसकेका थियौँ।
हजुर।
उहाँहरूले पनि नाइ हुन्न उहाँहरू भन्नु भएन, हाम्रो निर्णयलाई चाहिँ उहाँहरूले स्वीकार गर्नुभयो।
स्वीकार गर्नुभयो। अनि जस्तै अब तपाईँको अब लभ म्यारेज पनि होइन, मतलब मागी बिहेतिरै।
मैले भनिहालेँ नि, अब त्यसलाई के भन्ने, अब त्यसलाई मिक्स मार्क्स, मिक्स
हजुर। हजुर हजुर। अनि के छ वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेछ त अहिले, कस्तो खुसी हुनुहुन्छ?
एकदम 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 म एकदम खुसी छु, आनन्दित छु।
हजुर।
आज बिहे गरेको 8-9 वर्ष भयो,
भइसक्यो, जे होस् राम्रै चलिरहेछ जिन्दगी।
74 सालमा बिहे गरेको हो।
हजुर।
अहिले 8-9 वर्ष भयो।
अनि कुरा काटेँ मैले बिचमा तपाईँको, कतिपय होइन अब मागेर बिहे गर्दाखेरि चाहिँ मन नमिल्ने र कतिपय व्यक्तित्वहरूले त लभ म्यारेजमा नै धेरै प्राथमिकता दिइरहेको हुन्छ नि त। जस्तै केटीको बानी व्यवहार, केटाको बानी व्यवहार एकअर्का मात्रै थाहा पाइसकेपछि मात्रै बिहे गरेको हामी प्रष्ट रूपमा देख्न सकिन्छ। जस मागेर बिहे गर्दाखेरि चाहिँ तपाईँको कतिपय सम्बन्धहरू होइन अब भावनाहरू नमिल्ने यस्तो कुराहरू भइरहेछ।
हजुर। मागेर बिहे गर्दा हजुर,
तर तपाईँको चाहिँ जे होस् मागेर बिहे गरे तापनि यो राम्रो छ है, कस्तो चलिरहेको छ त राम्रो?
मैले भनिहालेँ नि सर तपाईँलाई, मैले 6-8 महिना अगाडिदेखिबाट उहाँलाई प्राथमिकतामा राखेर मैले अध्ययन गरेको थिएँ, उहाँको बानी व्यवहार मलाई सुटेबल हुन्छ कि हुँदैन।
हजुर
अनि त्यसपछि मात्रै मैले उहाँसँग बिहे गर्ने निर्णय गरेको।
हजुर।
अब अहिलेका केटाकेटीहरूको बिहे गर्ने तरिका, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने, अब त्यो चुज गर्ने तरिकाहरू हुन्छ नि, मान्छे चुज गर्ने तरिकाहरू
अहिले त हामी देख्न सकिन्छ जताततै। अहिले त बाबुआमाले दिने माग्ने चलन त लगभग लगभग हटेर गइसकेको छ अहिले त।
त्यही हुँदैछ। अब यो खासमा राम्रो पक्ष चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने बाबुआमाको पनि अलिकति सल्लाह मान्नुपर्छ, लिनुपर्छ, बुढापाकाले
हजुर। कस्तो कस्तो व्यक्तित्व हो, कस्तो मान्छेसँग चाहिँ
ती कुराहरूमा जीवन बिहे भनेको एउटा जीवनको सम्झौता हो।
सम्झौता हो। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ एकजनासँग पनि लभ गरिरहेको छ, अर्कोसँग पनि लभ गरेको देखिन्छ छुटेर होइन।
अब त्यो बच्चा बच्चीको खेल जस्तो कुरो होइन, जिन्दगी काट्नलाई लामो समय बिताउनु पर्ने हुन्छ।
हजुर हजुर।
एकअर्कामा मतभेद भएर जिन्दगी काट्नु पऱ्यो भने साह्रो गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यही मतभेद हुँदा हुँदै पनि मान्छेका कतिपय मान्छेहरूका सम्बन्ध टुटिरहेका हुन्छन्।
हजुर।
अब धेरै कुराहरूमा निर्णय गर्दाखेरि धेरै कुराहरूमा ख्याल पुर्याइयो भनेदेखि सम्बन्ध टुट्ने डर अलिक कम्ती हुन्छ।
तर अहिले त हामी धेरै देख्न सकिन्छ सम्बन्धहरू त धेरै टुटिरहेछ होइन।
हजुर, अब त्यस्तै कच्चा निर्णय गर्छन्, आवेगमा आउँछन्, भावनासँग भावनात्मक रूपमा डुबेर, भावनामा डुबेर अब त्यो मान्छेलाई मैले मन पराउँछु, मलाई दिनस् भने म मरिजान्छु अथवा त्यस्ता खालका क्रियाकलापहरू गर्छन् होइन।
हजुर। अर्को अर्को हजुर
अनि बाध्यतावश पनि कतिले बाध्यतावश पनि गर्नुपर्ने स्थिति सिर्जना गरिराखेका हुन्छन्। अनि पछि भइसकेपछि अनि मिल्दैन, कुरोकानी नमिलिसकेपछि अब उसले एक खालको सोचेको हुन्छ, आफूले अर्को तरिकाले सोचेको हुन्छ।
हजुर हजुर
अनि हुँदाहुँदै सबै कुरा भनेको मन मिल्यो भने जिन्दगी सहज रूपमा अगाडि बढ्छ, चल्छ।
हजुर हजुर।
मन बाजिने बित्तिकै अनि त्यसपछिबाट त सम्बन्धमा दरार आउन बेरै लाग्दैन।
अर्को कुरो के छ भने यो सम्बन्धमा चाहिँ के पैसाको एकदमै महत्त्वपूर्ण छ कि छैन कि, यसको बारेमा के भन्न चाहनुहुन्छ? कतिपय व्यक्तित्वहरू त अब पैसा देखेर पनि माया लगाइरहेको पनि हामी देख्न सकिन्छ। यसको बारेमा तपाईँले आफूले जानेको बुझेको केही कुराहरू राखिदिनु न।
पैसामा तौलेको माया
धन सम्पत्ति हेरेर पनि त बिहे गरिरहेको हुन्छ हामीले।
त्यो हो, पक्कै पनि हाम्रो नेपालमा त्यो चलन छ,
सबैजना त त्यस्तो छैन होला होइन, कतिपय व्यक्तित्वहरू त्यस्तो पनि गइरहेको अवस्था छ।
पक्कै पनि त्यो चलन छ कुबेर सर।
हजुर हजुर हजुर।
तर त्यो पैसामा तौलेर लगाएको माया, धन सम्पत्ति देखेर लगाएको माया चाहिँ मलाई खासै पनि खासै मान्छे टिक्छ जस्तो लाग्दैन कि।
केही समयको लागि मात्रै। हजुर।
मान्छे सधैँ धनी हुन्छ भन्ने नि हुँदैन, मान्छे सधैँ गरिब हुन्छ भन्ने नि हुँदैन।
के सन्देश दिन चाहनुहुन्छ त नेपाली जनताहरूलाई, सम्पूर्णले हेरिराख्नु भएको छ, यसको बारेमा चाहिँ तपाईँले प्रश्न बताइदिनु न।
यस्तो तपाईँले सही क्वेसन सोध्नुभयो, प्रश्न एकदम ठिक छ।
हजुर
यी कुराहरू समस्या हाम्रो समाजमा देखा परिरहेका एकदम तपाईँले जल्दा बल्दा समस्यालाई उजागर गर्दै मेरो भावनाहरू राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर
मान्छे जिन्दगीको निर्णय, बिहे भनेको एउटा जिन्दगीको निर्णय गर्ने समय हो।
हजुर हजुर
बिहे गर्ने बेलामा तपाईँले सही मान्छे चुन्न सक्नु भएन भने तपाईँको जीवन, यो हाम्रो अमूल्य जीवन हो, एक बार मात्रै पाइन्छ।
हजुर। यो एक बारको जिन्दगीलाई चाहिँ खुसीसँग बिताउनु पर्यो।
एक बारको जिन्दगीमा खुसीसँग बिताउने कोसिस गर्नुपर्छ।
हजुर।
बिताउन त सही निर्णय भएन भने पाइएन। त्यो भएर
गाह्रै छ। हजुर
मान्छे बिहेको निर्णय गर्दाखेरि चाहिँ एकदम ध्यान पुर्याएर मलाई कस्तो खालको केटी सुइटेबल हुन्छ।
हजुर
अब मान्छेको हरेक खालको व्यवहारहरू हुन्छ, ती व्यवहारहरूलाई चाहिँ मैले एडजस्ट गर्न सक्छु कि सक्दिनँ। तपाईँको एक खालको भावना होला, मेरो एक खालको भावना होला।
हजुर
तपाईँ एकदम रोमान्टिक पाराका हुनुहुन्छ, ऊ सिरियस पाराको छ।
हजुर
अथवा तपाईँ सधैँ सिरियस भइरहनुहुन्छ, म रोमान्टिक हुन चाहन्छु।
हजुर
त्यसकै बिचमा पनि मतभेद हुनसक्छ। अनि तपाईँ एकदम खर्चालु खालको हुनुहुन्छ, अर्को उहाँको साथी खर्च नगर्ने, बचत गरौँ भन्ने खालको, भोलि भविष्य सोचौँ भन्ने खालको हुन्छ।
हजुर।
अनि उनले कमाएको धन सम्पत्ति उसले उडाउँदै उडाउँदै सक्छ, अथवा श्रीमानले कमाएको धन सम्पत्ति श्रीमतीले सकोस् अथवा श्रीमतीले कमाएको धन सम्पत्ति श्रीमानले सकोस्।
यस दुवैजनाले सहकार्यमा हजुर
दुवैजनाको सरसल्लाहमा पारिवारिक योजनाहरू बनाउँदाखेरि सहज पारिवारिक योजनाहरू बनाउँदाखेरि तपाईँहरूले सल्लाह सुझाव एकअर्कामा बुझेर, एकअर्कामा योजनाहरू साझेदार गरेर,
सहज अगाडि
एकअर्कामा सल्लाह लिएर के गरौँ, कसरी अगाडि बढ्ने,
अगाडि अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ।
अगाडि बढ्दाखेरि एकदम राम्रो हुन्छ। म त्यही भन्न चाहन्छु सम्पूर्ण विवाह गर्न उमेर पुगेका साथीहरूलाई पनि तपाईँहरूले जीवनसाथी रोज्दाखेरि चाहिँ एकदमै ध्यान दिएर मलाई यो मान्छे सुइटेबल हुन्छ कि हुँदैन, कस्तो खाले
हजुर। ले चाहिँ जीवन निर्वाह हुन्छ, चल्छ,
मान्छे मैले चुज गर्दाखेरि चाहिँ मेरो जीवन अगाडि सहज रूपमा बढ्न सक्छ भन्ने कुरा चाहिँ धेरै ध्यान पुऱ्याउनु होला।
नआत्तिकन होइन, बिस्तारै बुझेर
नआत्तिकन गम्भीर रूपमा छोटो समयमा म बिहे गर्छु, उसलाई म जसरी नै अप्नाउँछु, जसरी नै म मेरो बनाउँछु, मेरो बनाउनै पर्छ भन्ने त्यो खालको भावनामा होइन कि उहाँको ढिलो होस्, व्यवहार बुझ्नुहोस्, उहाँको बानी बुझ्नुहोस्, व्यवहार बुझ्नुहोस्, उहाँको रुचि अरुचिका कुराहरू बुझ्नुहोस्, हरेक कुराहरू बुझ्नुहोस्, अनि त्यसपछिबाट मात्रै निर्णय लिनुहोला।
ढिलो होस् होइन, तर दिगो होस्। हजुर।
बिहे नगरेसम्म त कसैको तपाईँको छोरीलाई मेरो श्रीमती भन्न त पर्दैन नि, त्यो भएर बिहे गर्ने कुरामा एकदम ख्याल गर्नुपर्छ।
हजुर। अनि लक्ष्मण सरजी, अब म तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु। तपाईँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ त? अहिलेको यो अवस्थामा हुनुहुन्छ होइन, कस्तो लाग्छ त जीवन चाहिँ, के हो त जीवन चाहिँ?
हजुर, जीवन एउटा सङ्घर्ष हो सर मेरो ख्यालमा है।
हजुर।
हुन त म सङ्घर्षैको धरातलबाट यहाँसम्म गर्दैछु, सङ्घर्ष पनि धरातलबाट उठेर होइन, सङ्घर्ष बचपनदेखिबाटै सङ्घर्ष हजुर हजुर, बचपनदेखिबाटै लिएर गएर तपाईँको हामीले हरेक समस्यासँग जुझ्दै आयौँ यहाँसम्म।
हरेक हरेक किसिमको सङ्घर्षहरू गर्दै उतार चढावहरू हुँदै होइन यहाँसम्म आइपुग्नु भयो। हजुर।
अब कतिपय दिनहरू यस्ता थिए कि अहिले ती दिनहरूको याद आइरहन्छ कि, एकदमै दुःखको समय पनि थियो हाम्रो बचपनमा होइन।
हजुर।
अनि सुखको पनि थियो, दुःखको पनि थियो।
सुखको पनि थियो होला।
अब कुन हिसाबले भन्दा कुनै हिसाबले सोच्दाखेरि दुःख पनि थियो, कुनै हिसाबले सोच्दाखेरि सुख पनि थियो।
हजुर।
अब खाना लाउनलाई त दुःख थिएन, तैपनि त्यतिखेरको समयमा अरू आर्थिक कुराहरूले गर्दाखेरि चाहिँ अलि अभावमै बितेको थियो बालपन भनौँ न।
थिएन। हजुर हजुर। जिन्दगीमा चाहिँ जस्तै हामी अब खुसी हुनुपर्छ, खुसी रहनुपर्छ भनेर अरूलाई पनि भनिरहेको हुन्छौँ होइन, तर जिन्दगीमा त्यस्तै दुःखहरू पनि आइपर्छ। खुसी हुन्छु भन्दा भन्दै पनि दुःखी हुने दिनहरू पनि आउँदो रहेछ होइन।
दुखी तपाईँको क्वेसन मैले बिचमा काटेँ।
हजुर।
जिन्दगी के हो भनेर भन्नलाई अब तपाईँको एक खालको परिभाषा हुन्छ, मेरो एक खालको परिभाषा हुन्छ। अब तपाईँले आफआफ्नो मान्छे भनौँ न कथा व्यथा हुन्छन् होइन।
हजुर हजुर। आफ्नै कथा व्यथा। हजुर हजुर।
अब कसैले तपाईँको जीवन एकदम सुखमय रोमान्टिक समय रोमान्टिक चलिरहेको छ, तपाईँले दुःख जिन्दगीलाई चाहिँ कसरी बुझ्नुहुन्छ, अब त्यो तपाईँले परिभाषा दिने कुरा अलग हुनसक्छ।
हजुर।
अनि मेरो जिन्दगी अब दुःखै दुःखमा बितिएको छ अथवा मैले सङ्घर्ष गरिरहेको छु भनेदेखि मैले दिने जीवनको परिभाषा अलग हुनसक्छ।
हजुर। ठिकै छ, एकदम समग्रमा कुराकानी गर्नु पाएँ तपाईँसँग, म एकदमै खुसी छु होइन।
हजुर
फेरि पनि अर्को एपिसोडमा म तपाईँसँग भलाकुसारी गर्ने नै छु। र आज चाहिँ नेपालमा निर्वाचन भइरहेको छ धमाधम।
हजुर हजुर
यो निर्वाचनमा चाहिँ कसले बाजी मार्ला त? तपाईँको सानो छोटो कुरा राखिदिउँ नि त यहाँ होइन। अब अहिले जताततै राजनीतिकै कुरा छ, अलिकति राजनीति पनि जोडिदिउँ न होइन।
हजुर हजुर, हुन्छ हुन्छ। अब नेपालमा जोसुकै आए पनि देश बनाउने सक्षम मान्छेहरू अगाडि आउनु पर्यो। जोसुकै अब यो पार्टी ऊ पार्टी त्यो पार्टी फलानु पार्टी राम्रो ढिसानो पार्टी नराम्रो भन्न म चाहदिनँ।
चाहनुहुन्न। जे होस्, समग्र रूपमा हाम्रो देशमा काम गर्ने।
समग्र रूपमा देशमा एकदम लिडरसिप गर्न सक्ने मान्छे हामी आएर हेर्नु, यही मलेसियाको इतिहास हेरौँ पल्टाएर, गुगल पल्टाएर हेर्न पाइन्छ, सिङ्गापुरको हेर्न पाइन्छ, कोरियाहरूको हेर्न पाइन्छ भनौँ न।
हजुर। हजुर।
छोटो समयमा एउटा राम्रो लिडरसिप पायो भनेदेखि देशले छोटो समयमा नै राम्रो प्रगति गर्न सक्दो रहेछ।
हजुर।
यो मलेसिया बन्न थालेको तपाईँको 35-38 वर्ष मात्रै भएको छ।
हजुर।
सिङ्गापुर त्यस्तै, जापान भनौँ न, हिरोसिमा नागासाकीमा बम हानेदेखिबाट जापान अहिले तपाईँको टप 10 देशभित्र पर्छ।
हजुर
अब त्यो देश पनि त्यस्तै हालतमा गुज्रेको देश हो।
हजुर
कोरियाहरू हेर्नुहोस्, अब एकदमै नाजुक अवस्थाबाट राम्रो लिडरसिप पायो भने देशले खासै ठुलो समय लाग्दैन। तर देशमा एकदम लिडरसिप गर्ने मान्छे चाहिँ भ्रष्टाचार रहित, भ्रष्टाचारको शून्य नीति अपनाउने खालको, भ्रष्टाचारमा अहिले हाम्रो नेपालमा व्याप्त एकदम भ्रष्टाचार चाहिँ एकदम व्याप्त रूपमा छ।
हजुर
जहाँसुकै जाऊ, तलदेखि माथिसम्म, कर्मचारीदेखि लिएर गएर नेतासम्मका
हजुर।
पदसम्म, नेताको पदसम्म सबै भ्रष्टाचार लिप्त छन्।
हजारौँ नेपाली सोझा जनताहरूले त धेरै ठाउँमा दुःख पनि पाएको छ यो भ्रष्टाचारको कारणले गर्दाखेरि।
दुःख पाछन्, एकदमै दुःख पाछन्। यो भ्रष्टाचारले गर्दाखेरि नै हो देश नबनेको।
हजुर
अब पुराना नेताहरूमा खासै मैले राम्रा नेताहरू एकजना पनि देखेको छैन।
हजुर।
अब नयाँ आउनेले हेर्दै जाउँ के गर्छन्, एकचोटि चानस दिउँ जनताले, सबैजनाले।
एकचोटि चानस दिउँ होइन।
अब 2064 सालमा माओवादी पनि त्यही भनेर आएको थियो, अब खासै उपलब्धि त गर्न सकेन, के कारणले गर्न सकेन अब त्यो आफ्नो ठाउँमा छ।
हजुर। सकेन।
अब अहिलेका नयाँ आउने पार्टीहरूले पनि त्यही खालका सपनाहरू बाँडिराखेका छन्। अब हेर्दै जाउँ, भोलि
हजुर। जे होस्।
कामना गरौँ नेपाल राम्रो हुनेछ, नेपालमा हाम्रा बालबच्चाले हामी जस्तो विदेशमा आएर दुःख गर्न पर्ने छैन भन्ने कामना गरौँ।
हजुर। जे होस्। जे होस्। हजुर, जे होस्, नयाँ पार्टीले सकेसम्म त अब अहिले नयाँ पार्टीको नै तहल्काहरू यताउता देख्न सकिन्छ, चुनावको माहौलहरू। अब जसले जिते पनि हाम्रो देश नेपाल समृद्धि विकास हुनु पर्यो होइन।
एकदम एकदम हामीले चाहेको भनेको
उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन, देशको लागि काम गरोस्।
हामी
अब आउने निर्वाचनमा चाहिँ जसले जिते पनि होइन, देशको लागि चाहिँ काम गर्ने योग्य व्यक्ति छान आओस्।
योग्य व्यक्ति नै अगाडि आओस्, हाम्रो चाहना त्यो छ।
हजुर
हामी हिजो दुःख पाएको कारण पनि यही नै छ।
हजुर
नेपालमा नभएको केही पनि छैन। म इजरायल गएँ, इजरायल गएर मैले के बुझेँ भने
हजुर हजुर
यो पृथ्वीमा गर्न नसक्ने भन्ने कुरो केही पनि छैन जस्तो लाग्यो कि। त्यहाँको क्रान्तिहरू हेर्दाखेरि, विकासका क्रान्तिहरू हेर्दाखेरि एक वर्षको समय, छोटो समयमा पनि मैले त्यहाँको धेरै कुराहरू अनुभव गर्न पाएँ।
हजुर हजुर
इजरायलमा धेरै क्रान्ति गरेका छन् कि मान्छेले, विकासको क्रान्तिहरू धेरै धेरै छ।
हजुर
मरुभूमि जस्तो देशमा तपाईँको अर्कोको देशबाट बालुवा माटो त्यहाँ उत्पादन केही पनि हुँदैन, एकदम नुनिलो माटो छ, त्यहाँ उत्पादन खासै केही पनि हुँदैन।
हजुर।
मरुभूमिको ठाउँमा अरूको देशबाट माटो किनेर लिएर आएर उनीहरूको विकास देख्दाखेरि अचम्म छ त्यहाँ, एकदमै हामी त एकदम सक हुने खालको छ।
जे होस्, इजरायल पनि पुग्नुभयो तपाईँ, तपाईँको सङ्घर्ष पनि एकदमै छ होइन धेरै।
इजरायल पुगेँ छ। इजरायलको 50, 55, 52 डिग्रीको घाममा तातोमा पनि काम गरेको एकदम अनुभवहरू छ।
हजुर। जे होस्, एकदमै तपाईँसँग मेरो पोडकास्टमा चाहिँ होइन एपिसोड 3मा चाहिँ भलाकुसारी गर्नु पाउँदा एकदमै खुसी लागेको छ।
हजुर हजुर
फेरि पनि आउने एपिसोडहरूमा म तपाईँलाई निमन्त्रणा गर्ने नै छु। र जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ त नेपाली जनताहरूको लागि के सुझाव दिनुहुन्छ अन्तिममा?
हुन्छ, ठिक छ। देशमा अब राजनीतिक माहौल फेरिनेवाला छ, अब शान्ति सुव्यवस्था होला, विकासको मूल फुट्ला भनौँ न।
हजुर
अब हामी यसरी परदेश हिँड्न थालेको 15-20 वर्ष भयो। हामीभन्दा आउने अघिल्ला पिँढीहरूले यस्तो हामीले भोगे जस्तो अर्काको देशमा बिताउन परेको समय एकदम नराम्रो लाग्छ होइन।
हजुर।
यस्ता समयहरू भोग्न नपरोस् उनीहरूले।
नपरोस्।
अब त्यही हो, समग्र रूपमा सबैको भलो होस्, राम्रो होस्। अब हामीले जे जस्तो दुःख पाए पनि आगामी दिनहरूमा उहाँहरूको जीवन रङ्गिनमय बनोस्, त्यही भन्न चाहन्छु।
र मेरै पोडकास्टबाट तपाईँको फ्यामिली आमा बाबालाई पनि हेर्नुहुन्छ होला, उहाँहरूको लागि पनि केही आफ्नो मनमा लागेको कुराहरू होइन।
एकदम एकदम सबैजना आफन्त, इष्टमित्र, साथीभाइ, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूले धेरै धेरै सम्झना छ।
अब हामी अन्तिम अन्तिममा छौँ। हजुर
म यहाँ सन्चै छु, आरामै छु, मङ्गल कुशलै छु।
हजुर।
हजुरहरूलाई त्यहाँ राम्रै होला भन्ने कामना गर्दछु। सबैजनालाई सम्झिन चाहन्छु मेरा आफन्त, इष्टमित्र, साथीभाइहरूलाई।
अब अन्तिममा के भन्न चाहनुहुन्छ त, जस्तै मेरो पोडकास्टमा चाहिँ आउँदै गर्दा तपाईँको मनमा चाहिँ कतिको खुसी छ, के छ त त्यो?
म एकदम खुसी छु हजुरहरू जस्तो साथी, आत्मीय साथीहरू मैले पाएको छु।
हजुर।
यस्तै साथ सपोर्ट पाइराखौँ।
हजुर।
सधैँ सधैँ। अब एकदम म एकदम हर्षित, आनन्द, खुसी, सबै कुरा मिक्स छ ममा आज।
हजुर।
म एकदम खुसी छु।
हजुर, एकदमै मलाई पनि खुसी लागेको छ तपाईँसँग बोल्नु पाउँदा र फेरि पनि नेक्स्ट एपिसोडहरूमा म तपाईँलाई बोलाउने नै छु। अहिलेको लागि चाहिँ बिदा चाहन्छु होइन।
ल हस् त, नमस्कार।
अनि सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो पोडकास्ट 3मा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय देश, जय नेपाल।
जय नेपाल।
संस्कार अब की बार नामभन्दा।